30 वर्षसम्मको यो जवान उमेरसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण योगदान गर्ने महानुभावहरूप्रति उच्च मूल्याङ्कनसहित म प्रशंसा गर्न चाहन्छु र उहाँहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। र यस विद्यालयको जग्गादाता, यस क्षेत्रकै मूर्धन्य सामाजिक व्यक्तित्व आदरणीय लालुराम जैसीज्यूले जुन आज हामीले यो मञ्चमा उभिएर कार्यक्रम गर्दैछौँ, यो आफ्नो 84 पूजाको अवसरमा, आफू 84 वर्ष प्रवेशको 84औँ वर्षगाँठको अवसरमा उहाँले यो भव्य मञ्च विद्यालयलाई निर्माण गरेर हस्तान्तरण गर्नुभएको छ। म उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दछु र सयौँ वर्षगाँठ पनि यसरी खुसी साथ मनाउन पाइयोस् भनेर यस अवसरमा म शुभकामना व्यक्त गर्दछु। र गत वर्ष एसईई परीक्षाको अनुगमनको सिलसिलामा प्युठान जिल्लाका प्रमुख जिल्ला अधिकारी रमा आचार्य सहितको टिम यहाँ गौमुखी माध्यमिक विद्यालयको भ्रमणमा आएको थियो। उहाँले भन्नुभएको थियो, मलाई यो गौमुखी माध्यमिक विद्यालयको भौतिक पूर्वाधार र यहाँको जुन अवस्थिति छ यो चाहिँ प्युठान जिल्लाको एउटा नमुना योग्य लाग्यो, प्युठान जिल्लाको एउटा टप 10 विद्यालयभित्रमा यो पर्छ है भनेर उहाँले भन्नुभएको थियो। यो वर्ष झन् यो विद्यालयले आफ्नो पूर्वाधारलाई, भौतिक एउटा चाहिने संरचनालाई मनमोहक बनाएको छ, आकर्षक बनाएको छ र राम्रो एउटा चाहिँ विद्यार्थी मैत्री, शिक्षण सिकाइ मैत्री बनाएको छ। यसका लागि म विद्यालय व्यवस्थापन परिवारलाई, विद्यालय परिवारलाई हार्दिक बधाई भन्न चाहन्छु। र शैक्षिक वर्ष 81 को नतिजामा तपाईँको जिल्लामा नम्बर 10 स्थानमा प्राप्त भएको थियो, प्राप्त गरेको थियो। यो विद्यालयले प्राविधिक तर्फ सेकेन्ड स्थान हासिल गरेको थियो। अब शैक्षिक सत्र 2082मा पहिलो स्थान हासिल गर्ने लयमा, त्यो बाटोमा यो विद्यालय अगाडि बढ्नेछ भन्ने म अपेक्षा गर्दछु र शुभकामना व्यक्त गर्दछु। त्यसका लागि पनि शिक्षक, अभिभावक, विद्यार्थी र सबै आम सरोकारवालाहरूको साझा उद्देश्य, साझा लगन, साझा योगदानको हामीले अपेक्षा गर्दछौँ। र आज यो वार्षिक उत्सवको सन्दर्भले हामीलाई यो छलफलको लागि यो वातावरण तयार गरेको छ। शिक्षकको मात्र प्रयासले, विद्यार्थीको मात्र प्रयासले यो सम्भव छैन। अभिभावकले पनि यसमा ध्यान दिनुपर्छ, स्थानीय सरकार लगायत सरोकारवालाहरूले पनि यसमा आवश्यक ध्यान दिनुपर्छ। त्यसतर्फ हामी अगाडि बढ्दै यो गौमुखी माध्यमिक विद्यालयलाई प्युठान जिल्लाको एउटा नमुना योग्य विद्यालय स्थापना गर्नेतर्फ हामी अगाडि बढौँ। यो विद्यालयको शैक्षिक उन्नयनको, शैक्षिक प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै हामीले गौमुखी गाउँपालिकामा 45वटा सामुदायिक विद्यालयहरू छन्। 45वटा सामुदायिक विद्यालयहरूमा हामीले विद्यालय व्यवस्थापन समिति गठन गर्दा, शिक्षक अभिभावक सङ्घ गठन गर्दा र अन्य शैक्षिक गतिविधिहरू गर्दा जहिले पनि साझा एउटा चाहिँ धारणा बनाएर सर्वसहमतिका साथ गर्ने असल संस्कारको अभ्यास गरेका छौँ। त्यही संस्कार, त्यही अभ्यास यहाँहरूले अनुसरण गर्नुहुनेछ र आगामी 3 वर्षको लागि एउटा चाहिँ सक्षम, जुझारु र विद्यालयको समग्र विकासको लागि योगदान गर्न सक्ने विद्यालय व्यवस्थापन समितिको टिम निर्माण गर्नको लागि यो अभिभावक समिति र विद्यालय परिवार सक्षम हुने नै छ भन्ने अपेक्षाका साथ म विद्यालयको पूर्ण सफलताको शुभकामना, उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै म मेरा भनाइहरूलाई यहीँ बिट मार्छु। धन्यवाद। जय गौमुखी, हार्दिक शुभकामना।